नमस्कार, म चाहिँ यादवसिंह राई। म यो चाहिँ हाम्रो सुनाखरी साबुन उद्योगको अध्यक्ष हो। अनि यो 5 नम्बर वडा सदस्य, सोताङ गाउँपालिकाको वडा नम्बर 5 को वडा सदस्य पनि हो।
हजुर,
अनि यो चाहिँ हाम्रो अब साबुन फ्याक्ट्री चाहिँ यो हाम्रो सुनाखरी क्लबले पहिलादेखि नै अब केही अब क्लबै हाम्रो छ। अनि त्यो क्लबबाट नै यो अब के गरौँ भन्ने हिसाबले यो क्लबबाटै सञ्चालन गरौँ न भनेर यो ल्याएको हो सर। यो हाम्रो चाहिँ
कति समय भयो यो सुरुवात गर्नुभयो?
यो सुरुवात त हाम्रो यो पहिला त यो अस्ति असोजदेखि सेयर उठाउन चाहिँ थालियो।
हजुर,
अनि असोज कार्तिक 15सम्म हाम्रो सेयर उठाउने कार्यक्रम थियो। त्यहाँदेखि अहिले चाहिँ कार्तिक मङ्सिरदेखि अनि त्यहाँदेखि हामी यो साबुन फ्याक्ट्रीको प्रक्रियामा लागेको हो। काठमाडौँदेखि यो अध्ययनमा गयौँ। विराटनगरदेखि उता हामी धादिङको खानी खोलासम्म पुग्यौँ। अनि त्यहाँदेखि सबै कम्पनीहरू हेरेर त्यहाँदेखि चाहिँ अनि यो चेन्जिङ नेपालमा गएर यो युट्युबतिरै हेरेर यो सामानको चाहिँ अब त्यो चेन्जिङ नेपाललाई हेरेर त्यहाँदेखि चेन्जिङ नेपालको गुगलमै सर्च गरेर अनि तल तराई विराटनगर गयौँ। विराटनगरदेखि हामी अनि त्यहाँ चाहिँ शाखा मात्रै रहेछ, यसको मेन अफिस चाहिँ पर अनि बालकोटमा रहेछ काठमाडौँ। त्यहाँदेखि हामीलाई चाहिँ विराटनगरबाट भन्दा काठमाडौँदेखि ढुवानी गर्न सजिलो भएकोले हामी डाइरेक्ट हेड क्वार्टर उता अनि चेन्जिङ नेपालको हेड क्वार्टर उतै भएकोले उतै गएर अनि यो मेसिनहरू अर्डर गर्न लागेको हो। अनि त्यहाँदेखि बुझ्दाखेरि अब धेरै अब सस्तोदेखि अब महँगो अब धेरै किसिमको अब साबुन यो फ्याक्ट्रीहरू पनि रहेछ, मेसिनहरू। त्यो भएर यो खालको चाहिँ यत्तिको ठिकै होला भनेर राम्रै क्वालिटीको निकाल्ने यो साबुनहरू यो मेसिनहरू चाहिँ यो 23 लाख जतिको नै अर्डर गरेर यो हामीले अहिले ल्याएको हो।
23 लाखमा मेसिनहरू आयो।
हजुर 23। अब यो छुट्टै यसको यो ब्यान्ड सिलर भन्दो रहेछ। यो ब्यान्ड सिलर भनेको चाहिँ यसको प्याकिङ गर्ने मेसिनहरू त्यहाँ छ। अनि त्यो चाहिँ छुट्टै यसको चाहिँ 28,000 छुट्टै त्यहाँ माथि प्लस हो।
हजुर
अनि यस्तो यो पाइपहरू त फेरि त्यहाँभित्र आएन, यसको 1.5 लाख बढी, 1.5 लाख हो। अनि त्यो परको मोटरहरू, यो मोटरहरू छुट्टै फेरि 23 लाखको त यो छुट्टै यिनीहरू मात्रै हो सामानहरू।
हजुर हजुर।
यो चारवटा मेसिन, यो त्यो यो चारवटा हो।
यो मेसिन जुन चाहिँ फरक फरक खालको मेसिन छ, यसको कामहरू बारे सबै भनिदिनु मिलेर।
यसको चाहिँ अब सबैभन्दा फर्स्टमा चाहिँ यो र मेटेरियल्सहरू यिनीहरू हो।
हो,
अनि एसिड ओइलहरू, पाम फ्याटी भन्छ के के अब यो हजुर यो चाहिँ अब पाम फ्याटीहरू अनि तेलो भन्छ यसलाई चाहिँ, पाम फ्याटी भन्छ तल।
जुन चाहिँ यो रातो हरियो ड्रममा राखिएको। हजुर,
अनि यो सिल्केटहरू यी हजुर सुरुमा।
सुरुमा त्यो चाहियो,
अनि यो एसिड पाउडरहरू छ यहाँ पाउडर हजुर।
यो बोराको।
अनि यो सब स्टोन पाउडरहरू यो। अनि यिनीहरू चाहिँ मिसाएर अब यसको मात्रा मिसाएर त्यो परको यसमा चाहिँ पकाउने हो।
हजुर, देखिरहेको छु।
यसमा पकाउने पहिला दाउरा हालेर पकाउने।
हजुर,
यो 6-7 घन्टा पकाएपछि यहाँको चाहिँ पाकिसकेपछि अनि कति चाम्रो हुन्छ। अब झोल पकाउने हो, झोलबाट चाहिँ यहाँ यस्तो चाम्रो हुन्छ। अनि यहाँ सुकाउने, यो टप्लिङमा यो मजार हजुर यहाँ चाहिँ सुकाउने हो।
यहाँ सुकाउनुहुन्छ।
अनि यस्तो बन्छ। अनि यहाँबाट
सुकाएपछि यो बन्यो त्यो जुन चाहिँ पकाएर होइन।
हजुर अनि यो चाहिँ अब यो साबुनै यो बनिसकेको हो, यो साइजमा अब नआएको मात्रै हो।
हजुर हजुर
अनि यो चाहिँ साबुन बनिसक्यो पाकेपछि अनि यसमा त्यहाँदेखि यहाँ हाल्ने, यहाँ चाहिँ हामीले चाहिँ अनि यो मिक्सचर मेसिन हो, त्यहाँको सामान ल्याएर यहाँ मिक्सचर मेसिनमा हाल्ने।
हजुर
एक घन्टामा हालेपछि यहाँ मिक्सचर भएपछि निस्केर यहाँ आउँछ। यसमा चाहिँ मिलिङ गर्ने, यसमा मिलर मेसिन। अनि यहाँ मिलर मेसिन यसले चाहिँ सबै पेलेर त्यो यस्तो बनाउँछ।
हजुर।
अनि बनाएपछि चाहिँ यहाँबाट अब सबै पेलेपछि यहाँबाट यहाँ लाने हो।
यहाँ हाल्छ। यो चाहिँ प्लडर मेसिन।
हजुर
यहाँ प्लडर मेसिनमा चाहिँ यहाँ तल झर्छ, यहाँबाट पेलेर यहाँ ल्याउने हो।
हजुर
त्यसले बनाएर चोक्टा बनाउँछ अनि यहाँबाट आएर यहाँ झरेर यी यहाँबाट चाहिँ साइज निस्किन्छ। अब यसमा चाहिँ अब ससानो अब जुन डाई हाल्यो, अब यो सानो साइजमा निकाल्यो भने यो डाई यहाँ हाल्ने,
हजुर हजुर
अलिकति ठुलो साइजमा अब निकाल्छु भन्दाखेरि ठुलो हाल्ने, अनि यहाँबाट हालेपछि चाहिँ यहाँ कटिङ गर्ने हो। यहाँ काटेपछि त्यस्तो साबुन बन्छ।
हजुर। यो साबुन भएको ठाउँमा जाउँ हामी एकछिन। साबुन चाहिँ जस्तो A grade, B grade, C grade हुन्छ भन्ने कुरो पनि सुनेको। यो खास कुन कुन ग्रेडको साबुनहरू उत्पादन भएको छ?
हजुर, यो चाहिँ
अब तपाईँहरूको योजना के छ?
हामीले चाहिँ अब यो ग्रेड एक, अब ग्रेड ए ग्रेडको अब मान्छेले चाहिँ यहाँको यो ए ग्रेडको हो। अब ए ग्रेडको चाहिँ अब यसको कच्चा पदार्थ अलिक महँगोमा आउँछ, अब राम्रो पनि हुन्छ। अनि यो ए ग्रेडको चाहिँ अब अलि सामान कच्चा पदार्थ अब मान्छेले अहिले बजारमा चाहिँ अब ए ग्रेडको सामानहरू अलिकति यहाँको मान्छेले क्वालिटी हेर्दैन। हामीले अब हेर्दा रहेछौँ भन्ने कुरो नि अब हामीले पनि अब अध्ययनमै छौँ अहिले पनि। अब सबै ऊ हेर्दाखेरि यो राम्रो क्वालिटीको भन्ने कुराहरू हेर्दैन मान्छेले, ठुलो साइज मात्रै हेर्छ। ठुलो साइज अनि ठुलो अनि मूल्य सस्तो, अब त्यसमा अब हेर्ने भएकोले गर्दाखेरि अब जस यो चाहिँ ए ग्रेडको हो। अब यो महँगी पनि भनिरहेछन्।
यो कालो कलरको चाहिँ
हजुर, अनि यो अब यो चाहिँ अब यिनीहरू भनेको बी ग्रेडको, यिनीहरू बी ग्रेडकै हो साबुन। यिनीहरू हामीले अब सी ग्रेडकोहरू त निकालेको छैन, यो बीकै हो। तर यो मिक्सचर मेसिनमा चाहिँ त्यो पर मेसिनमा त्यसको अलि अब रहेको हुनाले यो अलि रातो रातो आएको। अनि यसमा कलरहरू त फरक फरक कलर हाल्दाखेरि हुन्छ, तर मान्छेले यो कलर भन्दाखेरि यसको जति जे छ अब यो नै ठिक हुन्छ, अब त्यो कलर लुगाभरि के दलिरहने भन्ने कुराहरू पनि छ। अनि त्यही भएर अब अहिले हामीले यो कार्टन र प्लास्टिक चाहिँ अब भोलि म काठमाडौँ जाँदैछु अनि उता अर्डर गरेर ल्याएर मात्रै मार्केटिङमा लाने भन्ने, अब यस्तो नाङ्गो बेच्ने पनि अब पाइँदैन होला भन्ने कुराहरू छ।
भनेको कति रुपियाँमा बेच्नुहुन्छ तपाईँहरूले? जस्तो यो बजारमा पाउने साबुन र तपाईँहरूको साबुनमा के फरक छ लिँदाखेरि ग्राहकले लिँदा?
होइन, यो बजारमा पाउने अब साबुनहरू पनि अब मान्छेले नाफा भनेको अब एक अब 50 पैसा 25 पैसा अब राखेर अब बेच्ने हो। तर यहाँको अब यहाँको स्थानीय कच्चा पदार्थहरू पनि युज भएको भए चाहिँ अलिकति सस्तैमा आउँथ्यो होला। अब यो सबै हामीले अब इन्डियादेखि नै वीरगन्जबाट ल्याउँदाखेरि अब इन्डियाकै सिमाना हो, अनि महँगोमा अब ढुवानीले महँगो पर्छ। तर यो बजारको भन्दाखेरि यहाँ अब 1-2 रुपियाँ त अब सस्तै पर्दो रहेछ भन्ने कुराहरू। जस्तै यसो बिजुलीको तिर्नु पर्यो, अब यहाँ दाउरा महँगो छ, दाउराको अब दाउरा अनि बिजुली यो सबै अब प्लास्टिक अब कार्टनहरू किन्दाखेरि अलिकति सबै अब हिसाब गर्दाखेरि अलि सस्तै 1-2 रुपियाँ सस्तै पर्छ होला भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। अब हामीले टोटल अहिले हिसाब त अब यो अस्ति इन्डियादेखि हामीले दिनको 4000 तिरेर अब मिस्त्री ल्याएर यो ट्रेनिङमा ल्याएको हो। अनि उनीहरू बसिन्जेलसम्म यहाँ हामीले यो परीक्षण मात्रै गरेको हो। यो
यहाँको स्थानीयहरूले पनि प्रशिक्षण लिनुभयो भन्ने कुरा छ।
यहाँको धेरैजनाले अब हाम्रो यो सुनाखरी क्लबको अब मान्छेहरू अब आएर जो जो इच्छुक व्यक्तिलाई सिक्न अब बोलाएको हो। अनि यो चाहिँ अब धेरै अब गाउँको मान्छेले अब अलिकति गाह्रै रहेछ, अब तल पकाउनदेखि अब त्यो कुन कति पर्सेन्ट हाल्ने हो, कति केजी हाल्ने, त्यो सबै मिलाउनलाई अलिकति अब गाह्रै छ। यिनीहरू त मेसिनमा आएको त यो प्याकिङ गर्ने सर्ने अब गाउँकै मान्छेले रोजगार पाउने हो। अब यो साबुन अब प्लास्टिक र कार्टन ल्याएपछि उनीहरूले पनि त्यो ब्यान्ड सिलरमा प्याकिङ गर्नेदेखि अब त्यो भोलि अब धेरै रोजगार हुन्छ कि भन्ने चाहिँ अब अनुमान गरेको हो। तर यसको अब कति अहिले एक्ज्याक्ट मूल्य चाहिँ कति पर्छ भन्ने कुराहरू अब अस्ति चाहिँ हामीले अब तलको त्यो सबै अब ढुवानी सबै हिसाब गरेर अनि अहिले यो चाहिँ हामीले 35 रुपियाँमा दिँदैछौँ। यो 200 ग्रामको साबुनहरू 35 रुपियाँमा बेचिराखेका छौँ।
अहिले 200 ग्रामको यही खालका साबुनहरूलाई बजारमा कति भाउमा पाउँछ?
यो बजारमा त अब हेरी हेरी पाउँछ, अब त्यो ग्रेड अनुसार हुन्छ। यो बजारमा आउने अब प्राय अब सी ग्रेडको साबुनहरू चाहिँ अब त्यो अलिकति सस्तै पर्दो रहेछ, सस्तो। अब ए ग्रेडको अलिकति महँगै घिउ कलरको।
सी ग्रेड भनेको चाहिँ कस्तो हुँदो रहेछ तपाईँको?
सी ग्रेडको त त्यो पिठो अब धेरै हाल्यो भने सी ग्रेड हुने हो, नभए अब त्यो केमिकलहरू मात्रै हाल्यो भने त्यही बोसो फ्याटी अब ऊ एसिड अब फ्याटीहरू त्यो हाल्यो भने उनीहरू चाहिँ अब त्यही हो, त्यो अलिकति महँगो पर्छ
हजुर, यसलाई यो जुन चाहिँ कच्चा पदार्थलाई यहाँ ल्याइपुर्याउन चाहिँ कति लगानी लाग्छ भन्नुभयो?
बजार। यो सबै अब बिलमै अब हेर्नुपर्छ। यो त अब ऊ त्यो अब बोसोहरू पकाएर तेलहरू छ सबै त्यो मिसाएर पकाउँदा 6-7 घन्टापछि अब यो पाकेर यत्तिको बन्ने। झोल नै पकाउँदाखेरि यो केमिकलले गर्दाखेरि तेलहरू पकाउँदाखेरि यस्तो चाम्रो हुँदो रहेछ।
अनि टोटल लगानी चाहिँ यहाँहरूको कति भन्नुभयो अहिलेसम्मको यो सञ्चालनमा आउँदा?
टोटल अहिले टोटल लगानी त अब यो 50-60 लाख त गइसक्यो। अब यो संरचनाहरू यो अप्ठ्यारो ठाउँको यो बनाउँदा ओर्दा 50-60 गइसक्यो। अनि ब्याङ्किङ लोन सोनमा अब लागिरहेछौँ। अब चाहिँ अब 15 लाख जति यहाँ ब्याङ्कले अब दिएको छ। अनि त्यो पैसा लगेर अब चाहिँ हामी सञ्चालन निरन्तर सञ्चालनमा यो एक महिना दिनदेखि चाहिँ गर्ने विचार छ। प्लास्टिक र कार्टन ल्याएपछि त यो अब तयारी नै छ, यो सबै तयारी भइसक्यो। अब प्लास्टिक र कार्टन उता काठमाडौँबाट जब आउँछ अनि यो त पेलेको पेलै हो, त्यहाँ पकाउनेले पकाइरहन्छ, यो पेल्नेले पेलिरहन्छ, अनि बजारमा लानेले अनि त्यहाँदेखि यहाँको स्थानीय अब व्यापारीहरूले पनि अब भन्दैछन् हामी अरू ठाउँदेखि 60-70 कार्टन एकै अब गाडीमा ल्याउँदैछौँ, अब तिमीहरूको के त्यहीँ हामी आफै पनि त्यहाँ छेउमा लिन आइहाल्छौँ गाडी लिएर भन्दै हुनुहुन्छ। अनि यो कार्टनहरू ल्याएपछि त अब उहाँहरू यहाँकै बजारमा लगेर परीक्षणमा अहिले यो एक डल्लो अब गाउँको मान्छेलाई चाहिँ यो जस कस्तो हुन्छ टेस्टको लागि अब उनीहरूले लगिरहेछन्। अहिलेसम्म राम्रै अब आएको छ। यसको प्रतिक्रियाहरू चाहिँ अब यसले कति गर्छ अब फिज आउने मान्छेले यसको साबुनको काम फिज निस्किने मैलो लाने त हो। अब फिजहरू राम्रै आइरहेछ, अब मैलो राम्रो गइरहेछ, अनि यसको क्वालिटीहरू अब राम्रै छ, अब एकदमै राम्रो छ। अब लानेहरूले जस राम्रो छ अब भन्ने कुराहरू
अब जस्तो यो विगतमा चाहिँ बाहिरबाट आउँथ्यो, यहाँ चाहिँ सोताङमा साबुन सोलोमा भित्रिन्थ्यो भने अब तपाईँहरूले चाहिँ यहाँको साबुनलाई अन्य पालिका र अन्य जिल्लाहरूमा समेत पुर्याउने लक्ष्य योजना छ।
फिडब्याकहरू आइरहेछ। अब यो महाकुलुङमा पनि जस महाकुलुङको 5 नम्बरमा पनि उनीहरूले गाउँपालिकाले बजेट चाहिँ अब 17 लाख छुट्याइसकेको छ। तर अब हामीलाई त्यो थाहै भएन। अनि हामीले अगाडि नै यहाँको चाहिँ अब हामीले अब ल्याउने भनेर योजना बनाएकोले अनि यहाँ हाम्रो गाउँपालिकाले पनि 10 लाख रुपियाँ हालिदिनु भएको छ। अनि त्यहाँदेखि अनि अब हाम्रो क्लबको यहाँको आधी पैसा हालेको छ। अनि सेयर यहीँ साथीहरू सबै विदेशमा अब कोही कोरिया छ, कोही गाउँलेहरूले यो उठाएर त्यति पैसा चाहिँ यहाँ बनाएको हो। अनि यहाँ हामीले ल्याउने भएर पनि ल्याइसक्यौँ। अनि माथि महाकुलुङको यहाँ त साबुन फ्याक्ट्री बन्दैछ, अब चलिरहेछ भन्ने खबर पाएछन् र आउनु भएको थियो 5 नम्बर वडा अध्यक्षहरू। अनि उहाँहरूले चाहिँ महिला शीर्षकमा पैसा छुट्याइहालेर छ, अनि के गरौँ अब हामी भन्दै थियो। अनि उहाँहरूले अब त्यहाँको महाकुलुङ र अब यहाँ त अब दुई दुईवटा फ्याक्ट्री त अब उद्योग सञ्चालन गर्दा त फाइदा त भएन, अब कसले युज गर्ने र। अनि त्यहाँदेखि उनीहरूले अब त्यो क्यान्सल गर्ने कुराहरू थियो। अनि त्यो भएको कारणले गर्दाखेरि महाकुलुङमा पनि ल्याउने थियो। तर महाकुलुङमा पनि ल्याउँदाखेरि अब सानो, अब त्यो चाहिँ यी यस्तो बाहिरैबाट यो कच्चा पदार्थहरू ल्याउने, मेसिन मात्रै ल्याएर पेल्ने अब होला, तर हामीले चाहिँ यहाँ नै यो आफैले पकाउँदाखेरि अलिकति केही मात्रामा सस्तो, अब यहाँको मान्छेलाई पनि स्थानीयहरूलाई पनि अब केही राहत होस् होइन, सस्तोमा होस्, जसरी हुन्छ सस्तो साबुन बनोस् भन्ने चाहिँ हाम्रो हो। अनि यहाँ महाकुलुङ यता माप्पे दुधकोसी अब पछि पछि कतिको यहाँको बजारले अब कति माग गर्छ त्यो अनुसार हामीले त ल्याउँदै पेल्दै दिनुपर्ने हो। अब स्थानीयले नै राम्रो राम्रो अब सामान निकालेपछि त अब उहाँहरूले पनि पहिलो प्राथमिकतामा अब यताकै अब यहीँ बनेको अब सोताङमा बनेको साबुनहरू लानुहुन्छ भन्ने चाहिँ आशा छ। यहाँको धेरै गाउँपालिकाहरू अब यहाँदेखि झन् अब खुम्बु पनि पर्यटन क्षेत्र अब भएको कारणले गर्दा खुम्बु क्षेत्र पनि अहिले माथि सुर्केसम्म पुर्याउन सकियो भने पनि धेरै भयो भने यहाँको अब जति चल्यो, जति साबुन अब चल्यो त्यति यहाँको स्थानीयले रोजगार पाउने त होला होइन। अब हामी पनि यो सिकाइमै छौँ, अब भर्खर नौलो हो, त्यो भएको कारणले गर्दाखेरि यो माथि अब बजारमा सल्लेरीतिर अब कता कता एक सरो चाहिँ गाडीमा लाने हो। अनि उहाँहरूले अब यसको फिडब्याक राम्रो आयो, यसको माग आयो भन्यो भने यहाँ चाहिँ अब यहाँको साबुन मात्रै हुँदैन, अब यहाँको स्थानीयले धेरैमा रोजगार पाउने हुन्छ नि त। जस्तै अब दाउरा व्यापार, अब दाउरा हुनेको दाउरा ल्यायो, दाउरा पनि किनिन्छ। अनि त्यहाँदेखि चाहिँ अब जनशक्ति अब यहाँको चाहिँ अब मान्छेले रोजगार पाउँछ। अनि त्यो हो। अब यसले भोलि पर्सि अब गाडीले पनि अब रोजगार पाउँछ। अनि त्यो भएको छ, त्यस्तै छ सर योजना।
हस्, धन्यवाद दाइ।
हस् हस् हस्।
अरू केही छ त तपाईँको कुरो?
होइन, अरू त अब केही छैन। तपाईँहरू पनि जस यो मिडियामा अब के दाक्सु मिडिया भन्नुभयो, ए दुधकोसी मिडियाबाट आउनुभयो, अब धन्यवाद छ तपाईँहरूलाई पनि सम्झेर यो पनि हाम्रो लागि एउटा विज्ञापन जस्तै हो।
दुध कोसी। हस्, धन्यवाद।
हस्, धन्यवाद।